है, हाम्रो यो जजमेन्ट डे टिम, हामी ठुलो टिम छौँ तिनजनाको। र यो टिमले तपाईँहरूलाई अचानक हामीले हिजो मात्रै हाम्रो टिममा फिक्स भएर एउटा प्रेस कन्फरेन्स गर्नुपर्छ भन्ने फिक्स भएर खबर गर्दाखेरि चाहिँ यो छोटो टाइममा खबर गरेको तपाईँहरू सबैजना प्रेसका सबैजना सिनियर्सहरू जति भाइ बहिनीहरू आउनुभएको छ, हाम्रो टिमकै तर्फबाट यहाँहरूलाई स्वागत गराउन चाहन्छु अनि धन्यवाद पनि दिन चाहन्छु। हामी टिमको म पहिला यहाँहरूसँग परिचय साट्न चाहेँ। हाम्रो जजमेन्ट डे टिमको स्क्रिप्ट राइटर डाइरेक्टर हाम्रो एन्जल छिरिङ हुनुहुन्छ भने हाम्रो प्लेको टेक्निकल हेड हाम्रो राजु छेत्री र यो प्लेको प्रोडक्सन हेड म आफै दिपक ढकाल। र हाम्रो यो आउँदो 30 तारिक सन्डेको दिन मनन केन्द्रमा जजमेन्ट डे हामी फेरि यो सेकेन्ड दोस्रो पटक हामी यहाँ देखाउन मञ्चन गर्न गइरहेछौँ। यो मैले यति तपाईँहरूलाई इन्ट्रोड्युस राखेँ।
अनि हाम्रो जजमेन्ट डे यो चाहिँ थिएट्रिकल प्ले हो। अनि यसमा चाहिँ हाम्रो 90 मिनट्सको ड्युरेसन छ। यसलाई चाहिँ हामीले चाहिँ सुसाइड अवेरनेसमा चाहिँ थिममाथि बनाएको छौँ। यसमा डिफ्रेन्ट वेजमा हामीले देखाएको छौँ कि सुसाइड अहिले भइरहेको हाम्रो यो जल्दो बल्दो अहिलेको इस्यु भनौँ न हाम्रो सोसाइटीमा त्यो छ। अनि यसलाई चाहिँ हामीले एज एन आर्टिस्ट हामीले के गर्नु सक्छौँ भन्दा चाहिँ एउटा हाम्रो आर्टको थ्रु चाहिँ हामीले सोसाइटीलाई एउटा सानो हाम्रो कन्ट्रिब्युसन चाहिँ थिएट्रिकल प्ले जुन चाहिँ मोडर्न थिएटर जुन चाहिँ छ त्यसमा हामी सबैजना बनाउने पनि हामी यहीँको लोकल। एभ्री टाइम अब प्लेहरू यहाँनिर बेसी त हुँदैन, एनएसडीले गर्छ, तर कतिवटा हामीले बाहिर गएर बम्बेमा, दिल्लीमा, काठमाडौँमा, इभन कोलकातामा हामीले यो मोडर्न थिएटरहरू देख्छौँ। अनि यहाँ हाम्रो सिक्किममा चाहिँ नाटकको चाहिँ कल्चरै हराइसकेको जस्तो छ। अनि हामीले चाहिँ एउटा अहिले हाम्रो सिक्किममा हालैमा पनि धेरैवटा सुसाइड केसेसहरू भयो, पोक्सोको पनि केसेसहरू, इभन सब्सट्यान्सको हामीले या ड्रग्सको कतिवटा कुराहरू भएर अर्कै नेगेटिभ वेमा युथहरू गइरहेको देखेको छौँ। त्यसलाई चाहिँ हामी के गर्नु सक्छौँ भनेर चाहिँ हामीले the judgement day भनेर एउटा यो प्ले मैले लेखेर रेडी गरेर हामी टिम सबै भएर चाहिँ बनाएको छौँ। जुन चाहिँको फर्स्ट एडिसन चाहिँ हामीले 2024मै लास्ट इयर सेप्टेम्बरमा एउटा देखाइसकेको छौँ। यो चाहिँ the judgement day 2.0 भनेर हामीले गर्दैछौँ। यो चाहिँ 30 नोभेम्बरमा हाम्रो मनन केन्द्रमा 2 बजीदेखि हुनेछ। यसमा हामी टिम छौँ अनि हाम्रो टिममा हामी 3जना त भयौँ भयौँ, अनि हाम्रो सबैजना 18जना चाहिँ हाम्रो यहीँको पर्फर्मिङ आर्टिस्टहरू हुनुहुन्छ भने यहीँकै हाम्रो सबै लोकल आर्टिस्ट, लोकल टेक्निसियन्सहरू पनि हामीले जुन चाहिँ पृथ्वी थिएटरमा हेरेर आएर बम्बेमा भन्छौँ कि वाह कस्तो दामी त्यहाँनिर त नाटक हुँदो रहेछ, यही नाटक यस्तै प्रकारको नाटक हामीले देखाउने कोसिस गरिरहेको छौँ। कसरी युथमा हामीले अवेरनेस पुर्याउने भन्ने कुरा हामीले यो नाटकको थ्रु देखाउँदैछौँ। अनि यसमा चाहिँ हाम्रो यो प्लेलाई चाहिँ लास्ट इयर चाहिँ हामीले जब गऱ्यौँ त्यतिखेर चाहिँ हामीलाई चिफ प्याटर्नको रूपमा हाम्रो honourable health and culture minister GT Dhungel सरले हामीलाई धेरै सपोर्ट पुर्याइदिनु भएको थियो। अनि त्यो हामीले यस्तो राम्रो प्रकारले सक्सेसफुल वेमा हामीले यसलाई कन्क्लुड गरेको थियौँ भने योपालि चाहिँ हाम्रो सिम्फेडको चेयरम्यान सर श्री तेन्जिङ दोर्जी भुटिया सरले हाम्रो चिफ प्याट्रनको हाम्रो प्याट्रोनेजमा उहाँ हुनुहुन्छ। अनि धेरै कुरा हामीले उहाँसँग मिलेर गरिरहेका छौँ। अनि अर्को कुरा भन्नुपर्दा चाहिँ यसको चाहिँ हामीलाई फाल्टु बाहिरबाट कुनै पनि फन्डहरू आएको होइन। यो चाहिँ हामीले सबै आर्टिस्ट मिलेर एकदमै मन मिल्ने, कतिले आर्टिस्टलाई सपोर्ट गर्नु चाहनुहुनेहरूले हामीलाई धेरै सपोर्टहरू पुर्याउनु हुँदैछ। अनि मोस्ट इम्पोर्टेन्टली हामी चाहिँ यो चाहिँ क्राउड फन्डिङबाटै नै गर्दैछौँ। अनि यो कुरामा जुन चाहिँ हामीले थिएटर जुन चाहिँ देखाउँदैछौँ यो चाहिँ एब्सोल्युटली फ्री, किनभने अवेरनेस देखाउँदैछौँ भने हामीले चार्ज गर्नु त मिलेन, त्यसले गर्दाखेरि चाहिँ सबै हामीले एब्सोल्युटली फ्री देखाउँदैछौँ। अनि हाम्रो स्टुडेन्ट्सहरू भयो, रिहेबिलिटेसन सेन्टरको सबैजनालाई चाहिँ हामीले फोकस गरेर चाहिँ यो हाम्रो सोलाई चाहिँ अगाडि बढाइराखेको छौँ। रेस्ट भनिदिनुहोस्।
नमस्ते सबैजनालाई। हाम्रो यो जुन चाहिँ प्ले चाहिँ बेसिकली भन्नुपर्दा it's a mix of theatre and awareness. किन भन्दाखेरि यसको आफ्नो आफ्नो एस्पेक्ट्स हुन्छ। थिएटर वाइज हेऱ्यो भने हामीले आर्टिस्टको पर्फर्मेन्सलाई पनि हेर्न सक्छौँ, उहाँहरूको प्रेजेन्स अफ माइन्ड, उहाँहरूको जुन उहाँहरूले आफूलाई निखारेर यो प्लेमा आफ्नो पर्फर्मेन्स दिनुहुँदैछ त्यो त हामीले हेर्छौँ हेर्छौँ। बिसाइड that हामीले उहाँहरूको प्लेको थ्रुबाट we are just spreading a message पनि कि हाम्रो ट्यागलाइन जुन छ, "Suicide is not the solution." अब हामी सबैको लाइफमा आफ्नो आफ्नो प्रब्लम के सबैको चलिरहेको छ, बट then suicide चाहिँ अल्टिमेट सल्युसन होइन भन्ने चाहिँ हाम्रो त्यो ट्यागलाइन छ। बिसाइड that हामीसँग जतिजना पनि आर्टिस्टहरू जोडिनु भएको छ, एनएसडीको हुनुभयो, कल्चर डिपार्टमेन्टबाट हुनुहुन्छ, फ्रिलान्स आर्टिस्टहरू हुनुहुन्छ, 6-7 सालको नानीदेखि लिएर 55-60 इयर्सको आर्टिस्टहरू पनि हुनुहुन्छ। सबैले हाम्रो यो चाहिँ देख्दा तिनजनाको टिम देख्छ, we just heading the whole play, but हामीसँग चाहिँ अलमोस्ट लाइक 40 मेम्बर्स हुनुहुन्छ अन एन्ड अफ स्टेज। अन्त यो चाहिँ हाम्रो सबैको कोलाबोरेटिभ एफर्ट हो कि अब गभर्मेन्टले आफ्नोबाट गर्ने गरिराख्नु भएको छ, आफ्नो लाइक पोलिसी मेकर्सले कसरी हुन्छ, कसरी एउटा पोलिसी फ्रेम गरेर हामी गर्नु सक्छौँ भन्ने गरिराख्नु भएको छ। तर हामी एज एन आर्टिस्ट चाहिँ हामीले दिनु सक्ने भनेको यही हो, किनभने अब हामीले त्यो पोलिसी मेकिङ बडीमा गएर हामी बसेर पोलिसी बनाउने कुरा आएन। But then what we can do is कि हामीले थिएटरबाट या कुनै पनि आर्ट फर्मबाट, म्युजिकबाट हुन्छ, डान्सबाट हुन्छ, थिएटर यो फिल्म्सबाट हुन्छ, हामीले चाहिँ यहाँबाट चाहिँ एउटा मेसेज कन्भे गर्नु खोजेको चाहिँ के भन्दाखेरि सबैको लाइफको च्यालेन्जेस हुन्छै हुन्छ, बट then suicide गरेर चाहिँ त्यो च्यालेन्जेसलाई हामी ओभरकम गऱ्यौँ जस्तो सायद लाग्छ होला, बट we never know कि मरेपछि पनि त हामीलाई थाहा चाहिँ हुँदैन नि त कि हामी मऱ्यौँ ढुक्क भयो भने what if त्यसको बादमा पनि जजमेन्ट छ भन्ने चाहिँ हामीले त्यो यो प्लेको थ्रुबाट चाहिँ we are spreading awareness side wise हामीले थिएटरलाई पनि एउटा प्रमोट गर्दैछौँ जस्तो चाहिँ हामीलाई कहीँ कतै फिल हुन्छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि out of 100% of the audience खालि 1%ले पनि यदि यो दिमागमा राख्नुभयो कि ए सुसाइड चाहिँ होइन रहेछ सल्युसन, हामीले हाम्रो लाइफको फाइटलाई फाइटै गर्नुपर्छ र हामी हार मान्नु हुँदैन भनेर 1%ले पनि लिनुभयो भने चाहिँ हाम्रो लागि चाहिँ सक्सेस रेट त्यही हो। अन्त अरू उहाँहरूले भनिहाल्नुभयो यो कुनै पनि एक्सटर्नल फन्डिङहरू आएर त्यस्तोहरू केही पनि छैन, it's a complete crowd funding. यहाँ कि अब हामीलाई क्राउड फन्डिङ गर्ने 100 रुपिस, 50 रुपिस, 1000 त्यस्तो गर्नेहरू पनि धेरै हुनुहुन्छ र इभन अ रुपी क्राउड फन्डिङमा चाहिँ it makes a very big difference, त्यति भन्न चाहन्छु म।
यसको पनि हजुर भन्नु एकदमै जरुरी थियो, किनभने लास्ट इयर हामीले गर्दाखेरि पनि मान्छेलाई लाग्दै थियो कि oh it might be a gospel theme होला, किन त्यहाँनिर हामीले त्यो हेभेनको सेटहरू देखाउँदा अरूलाई लागिरहेको थियो कि हामी त जानु हुँदैन होला, ला क्रिस्चियनको प्रोग्राम होला भन्नु, तर होइन, यो चाहिँ एब्सोल्युटली के भनौँ सबैजनाकै लागि बनाएको, जो आएर आर्ट भन्ने कुराको कुनै रिलिजन हुँदैन। अनि यो चाहिँ कम्प्लिटली हामीले नेपाली ल्याङ्ग्वेजमा र 90 मिनट्सको यो बनाएको चाहिँ सबैजनालाई, हामी अब मरिसकेर गइसकेर चाहिँ हाम्रो यहाँ हाम्रो विधि अनुसारले आफ्नो आफ्नो जात धर्मको अनुसारले हाम्रो शरीरलाई जुन चाहिँ प्रकारले दफनाउने जलाउने कस्तो प्रकारले गर्ने हामीले त्यो सबै गरिसक्छौँ। तर अनि जति कुरामा हामीले नराम्रो काम गर्छौँ, राम्रो काम गर्छौँ, बदमास गर्छौँ, त्यो कुराको त हामीलाई यहाँ पुलिस प्रशासन, हाम्रो कोर्ट सबै छ, त्यो कुराको हाम्रो जजमेन्ट त यहीँ भइहाल्छ धरतीमै। तर जब हामीले मरिसकेर गएर चाहिँ हामीले कुनै नराम्रो कुरा गरेको छौँ, जस्तो अब सुसाइडको आत्महत्याको कुरा गऱ्यौँ, हामीले 80 वर्षको उमेर पाएर आएको छौँ भने 30 वर्षमै आफ्नो लाइफ एन्ड गरेर गयौँ भने लाइफ आफ्टर डेथ के हाम्रो सोलले चाहिँ माथि जजमेन्ट पाइएला? यो कुरा चाहिँ हामीले त टाइटल जजमेन्ट डे, त्यो चाहिँ कुनै पनि धर्ममाथि कुनै जातमाथि यस्तो कुनै पनि छैन, सबैजना आएर हेर्नु सक्नुहुनेछ। यो चाहिँ हाम्रो the title the judgement day चाहिँ हाम्रो चाहिँ बाइबलको होइन र अलगै र हामीले आफूले गरेको कर्म अनुसारको जजमेन्ट चाहिँ हेभनमा कस्तो हुन्छ यो कुरा चाहिँ।
यो कुरामा म अलिकति कुरा राख्न चाहेँ दाजु जुन चाहिँ भन्नुभएको कुरा के छ भन्दा हाम्रो अहिलेको सिनारियो चाहिँ हेर्दाखेरि चाहिँ जति सक्दो चाहिँ गभर्मेन्टले सबै फिल्डमा एक्टिङ, डान्स, सिङ्गिङ जति पनि आर्ट फर्महरू सिक्किममा भइरहेछ, रियालिटी सोहरू भइरहेछ, त्यसमा 100% सपोर्ट गरिरहनु भएको छ। तर हामी एज एन थिएटर आर्टिस्ट भएर चाहिँ हामी के फिल गर्छौँ भन्दा चाहिँ म्युजिक र सिङ्गिङ डान्समाथि जति अगाडि जसले सपोर्ट गर्नुहुन्छ, उनीहरूलाई जति ध्यान दिएर गर्नुहुन्छ त्यतिको ध्यान चाहिँ आर्ट यो थिएटरलाई भइरहेको हामीले पाएको छैनौँ। किनभने मान्छेलाई हामीले अहिले पनि प्ले गर्दाखेरि देखाउँदाखेरि मान्छेलाई रिक्वेस्ट गरेर बोलाउनु पर्ने हुन्छ, जब कि यो एक्टिङ हुँदैछ, आज ड्रामा हुँदैछ, एनएसडीले कति कति राम्रो राम्रो प्लेहरू गर्दा पनि मान्छेहरू आइदिँदैन, आफू आफ्नो आफन्तहरूलाई मात्रै हामीले बोलाउने गर्छौँ, आएर अलिकति मान्छेले हेरिदिन्छ, जति पनि आउँछ त्यो नाटकलाई रुचाउने मान्छेहरू मात्रै आएर हेर्ने गरेका छन्। र डान्स र म्युजिक सिङ्गिङको प्रोग्रामहरू भयो भने मान्छे भिड त्यहाँनिर घुइँचो हुन्छ, मान्छे थामी नसक्नुहुन्छ। यो कुराको डिफ्रेन्स हामीले अलिकति मान्छेलाई मेन्टालिटी चेन्ज गर्नुपर्छ। यो सबैजनालाई चाहिँ सबै कुरालाई चाहिँ आर्टलाई चाहिँ माया गरिदिनुहोस्, किनभने कतिजना अब मलाई हेर्नुहोस्, हामी यति छौँ, हामी एउटा फुल टाइम आर्टिस्ट हौँ, हामी यहीबाट जरिया हाम्रो अरू केही पनि छैन, हामी यसरी नै गरेर एक्टिङ गरेर डान्स गरेर यसरी घर चलाउने पनि कतिजना सिक्किममा यस्तो आर्टिस्टहरू छौँ नि त। अनि सोच्यो भने हामीले कसैको डिपेन्डमा हामी गभर्मेन्ट कामै गर्नुपर्छ भन्ने नि छैन, हामीले यसरी नै गरेर चाहिँ खानु सक्दो रहेछ, घर चल्दो रहेछ भन्ने हामीलाई त्यो आँट पनि छ। सो गभर्मेन्टबाट नै सपोर्ट पनि भइरहेछ। अनि यो नाटक पनि समाजको एउटा अङ्ग हो भन्ने चाहिँ हामी चिनाउन चाहन्छौँ। यसलाई पनि हेरिदिनुहोस्, आइदिनुहोस्।
भने हामी नाटकबाट चाहिँ हामी धेरै कुराहरू म्यासेजहरू बोकेको हुन्छ, त्योहरू तपाईँहरूले हेरिदिनु भयो भने 10जना आएको छ भने पनि 2जनाले त्यसलाई एटलिस्ट युज लाइफमा आफूलाई युज ल्याइदिनु भयो भने हाम्रो सायदै हामीले गरेको कुराहरू त्यसलाई सक्सेस भएको हामीले महसुस पनि गर्छौँ।
अघि मैले भने जस्तै अब यो जुन चाहिँ हाम्रो प्ले छ, it's a mix of theatre र अवेरनेस। अब अवेरनेस वान साइडमा भइगयो कि हामीले सुसाइड गरेर कुनै पनि समाधान हुँदैन भन्ने। At the same time theatre चाहिँ किन भन्दाखेरि हामीले अहिले जति पनि हामी क्राउड फन्डिङको लागि मान्छेकोमा जाँदैछौँ, अप्रोच गर्दैछौँ, धेरैकोबाट हामीले इनपुट पनि लिँदै लेख्दैछौँ। के भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ तपाईँहरू आर्ट फिल्डमा हुनुहुन्छ, स्पेसली थिएटरमा हुनुहुन्छ, जहाँ चाहिँ मान्छेहरूलाई तपाईँलाई भिजुअलमा देख्ने गर्छ र मान्छेको दिमागमा इजिली र एकदम बस्ने भनेको भिजुअल र अडियो, जुन चाहिँ हामी आफ्नो थिएटरको थ्रुबाट विथ भिजुअल र लाइट्स अडियोको थ्रु हामी मासमा पुगाउँदैछौँ। उहाँहरूको भनाइ पनि के छ भने तपाईँहरू आफ्नो थिएटरको थ्रुबाट चाहिँ पोलिसी मेकर्सलाई भयो र जति पनि मान्छेलाई जागरुक तपाईँहरूले गराउन सक्नुहुन्छ भनेर उहाँहरूकोबाट हामी डेटाहरू पनि उठाउँदैछौँ, गर्दैछौँ। जस्तै अब यो थिएटरको कल्चर हेऱ्यो भने अब हामी त मुम्बईमा लाइक 10-12 साल भयो उतै कतिवटा कामहरू गरेको, उतै बेस्ड भएको र जहाँ उता थिएटर कल्चर छ, आफ्नो आफ्नो मातृभाषालाई लिएर फरेन ल्याङ्ग्वेजलाई लिएर जति जति कल्चर छ यहाँ लाग्छ सबै आर्ट फर्मलाई भइरहेको छ, थिएटरलाई पनि अलिकति पुस मात्रै गर्नुपर्छ भन्ने मात्र हो। यो हाम्रो कुनै यो होइन कि एउटा फर्म अफ आर्टलाई मात्रै हुँदैछ होइन। गभर्मेन्टले त एज एन आर्टिस्ट र एज एन आर्ट सबैलाई प्रमोट गरि नै रहनु भएको छ, बट then हामी आर्टिस्टले पनि र जेनरल मासेसले पनि अलिकति मात्रै एक स्टेप मात्रै पुस गरिदियो भने चाहिँ सायद थिएटर पनि अलिक नोटिस हुन्छ कि भन्ने मात्र हाम्रो त्यो हो। अरू त हाम्रो हामी किनभने एज एन आर्टिस्ट सबै आर्ट फर्मलाई हामी रेस्पेक्ट गर्छौँ है। अन्त त्यही हो हाम्रो चाहिँ कि अब यो एउटा अवेरनेस प्रोग्राम सँगसँगै हाम्रो कलाकारहरूको र हाम्रो चाहिँ मेन इन्टेन्सन के पनि हो भन्दाखेरि अब हामी जति पनि इभेन्टहरूमा हामी भन्छौँ कि अनरेबल चिफ मिनिस्टरले जति एज एन आर्टिस्टको लागि गरिराख्नु भएको छ, आर्ट फर्मको लागि गरिराख्नु भएको छ, विभिन्न ग्रान्ट्स भयो, विभिन्न अब उयोहरू दिनुभएको छ फेसिलिटिजहरू, हामी चाहिँ एज एन आर्टिस्ट चाहिँ उहाँलाई चाहिँ जस्ट यो एउटा पनि देखाउन चाहने कि जुन आर्टिस्टको लागि, जुन आर्टको लागि, जुन सेगमेन्टको लागि उहाँले आफ्नो टाइम र इन्भेस्टमेन्ट गरिराख्नु भएको छ, के त्यो आर्टिस्टहरू तयार हुँदैछ त र हामीले चाहिँ पेब्याक चाहिँ कसरी गर्नु सक्छौँ त भन्ने चाहिँ हाम्रो थ्रु आर्ट, त्यही भएर चाहिँ हामीले यो एउटा सेकेन्ड एडिसनलाई चाहिँ फेरि हामीले गर्ने जमर्को बसेको हौँ। यता प्ले राइट डिरेक्टर
राइट डिरेक्टर म एन्जल छिरिङ।
एन्जल छिरिङ, यता प्रडक्सन हेड दिपक शर्मा र हजुर म चाहिँ टेक्निकल हेड म्युजिक डिरेक्टर।